सरकारले सन् 2050 भित्र नेपालबाट क्षयरोग निवारण गर्ने लक्ष्य लिएको छ, तर क्षयरोगका बिरामी दिन प्रतिदिन घट्नुको साटो बढ्दै गएको पाइएको छ। यसले सरकारको रोग निवारण गर्ने लक्ष्यमा चुनौती खडा गरिदिएको छ। पछिल्लो समय बाँके जिल्लामा क्षयरोगका बिरामी बढ्दै गएका छन्। जिल्लाको नेपालगञ्ज स्थित नेपालगञ्ज क्षयरोग रेफरल सेन्टरको तथ्याङ्क अनुसार गत वर्ष 994 जनामा क्षयरोग देखा परेको छ। यो वर्षको पहिलो चौमासिकमा बिरामीको संख्या अझै वृद्धि भएको सेन्टरले जनाएको छ। जिल्ला स्वास्थ्य कार्यालय बाँकेका अनुसार यस अवधिमा मात्रै 785 क्षयरोगका बिरामीहरू भेटिएका छन्। रोग नियन्त्रणमा चुनौती थपिएपछि सरकारले स्थानीय स्तरमा विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ।
नेपाल सरकारले मात्र यो कार्यक्रम चाहिँ गरेर सम्भव हुँदैन। नेपाल सरकार लगायत विभिन्न किसिमका प्राइभेट सेक्टरहरूलाई पनि हामीले चाहिँ यस कार्यक्रममा ल्याउनुपर्छ र नेपाल सरकारकै अल्गोरिथम अनुसार चाहिँ टिबीको ट्रिटमेन्ट चाहिँ सुरु गर्नुपर्छ। यसरी हामी चाहिँ एउटा जुन नेपाल सरकारको भिजन छ टिबी फ्री नेपाल, यो हामी चाहिँ प्राप्त गर्न सक्छौँ।
क्षयरोगका बिरामीको उपचारार्थ विभिन्न साझेदारी एवं निजी संस्थाहरूसँग मिलेर नियन्त्रणका कार्यक्रम अगाडि बढाइरहेको भए पनि बिरामीको सङ्ख्यामा कमी नआएको क्षयरोगका बिरामीको उपचारमा संलग्न रहेका साझेदारी संस्थाहरूले पनि स्वीकार गरेका छन्।
हामीले काम गर्दाखेरि टिबी फाइन्डिङमा चाहिँ हेर्दाखेरि अहिले विगत जनवरीदेखि अहिले अक्टोबरसम्मको तथ्याङ्क हेर्ने हो भने 360 जना थप हामीले टिबी पत्ता लगाइदिनको लागि सपोर्ट गरेका छौँ।
क्षयरोग ठुला उमेर पुगेका व्यक्तिलाई मात्रै नभएर साना साना बालबालिकालाई पनि हुने गरेको छ। गत वर्ष मात्रै 7% बालबालिकाहरूमा क्षयरोगको सङ्क्रमण भेटिएको नेपालगञ्ज क्षयरोग रेफरल सेन्टरले जनाएको छ।
नेपालको पपुलेसनमा बच्चाहरूमा हामीले टिबी भेटिएको छ। 7% जस्तो बच्चा रोगीहरू थिए। जस्तै हामीले 994 जना भन्यौँ नि, हामीले अब लगभग 60-70 जना जस्तो बच्चा बिरामीहरू थिए।
धेरैजसो क्षयरोगका बिरामीहरूलाई क्षयरोगको औषधिको प्रयोगका बारेमा पूर्ण जानकारी नहुँदा लापरवाहीले पनि नियमित औषधि सेवन नगर्दा रोग निको नहुने गरेको देखिएको छ, जसले गर्दा क्षयरोगका बिरामीहरू पटक पटक उपचारका लागि आउने गरेका छन्।
साल पहिला मैले 2 महिना दबाई खाएको, बिचमा छोड्दाखेरि अन्त टिबीबाट असर भयो। अब रेगुलर दबाई खाएर अब स्वास्थ्यलाई।
सरुवा रोगका रूपमा फैलिरहेको क्षयरोगका बिरामीको सङ्ख्यालाई बढ्न नदिनका लागि समयमै जनचेतनामूलक कार्यक्रमका साथै यसको नियन्त्रणका लागि स्थानीय तहबाट नै ठोस कार्यक्रम भए प्रभावकारी परिणाम देखिन सक्छ। प्रभावकारी परिणामका लागि सङ्घ र प्रदेश सरकारले समन्वय गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट मधु पौडेलको रिपोर्ट।